राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा उपनिर्वाचन गर्ने निर्णयको स्वागत गरेका छन्। उनले बिहानै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपनिर्वाचन जतिसक्दो छिटो गर्न आग्रह गरेका छन्। अब फेरि पनि रास्वपाबाट आफू नै उम्मेदवार हुने लामिछानेले बताएका छन्। चितवन 2 मा अर्को उम्मेदवार हुँदैन होला भन्ने प्रश्नमा उनले भनेका छन्, हुँदैन होला, कसरी होला र? गत 4 मङ्सिरको चुनावमा लामिछानेले 49,269 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी उमेश श्रेष्ठले 15,099 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेका एमाले कृष्णभक्त पोखरेलले 14,649 मत पाएका थिए। अर्थात् लामिछानेले भारी मतले विजय भएका थिए। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको उम्मेदवारी र विजय घोषणा गर्ने निर्वाचन आयोगको निर्णय बदर गरिदिएको थियो। लामिछानेले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भनी सर्वोच्च अदालतले उम्मेदवार नै हुन अयोग्य रहेको फैसला गरेको थियो। अब फेरि पनि आफू नै उम्मेदवार हुने बताएका लामिछानेले अझ बढी मतान्तरमा चुनाव जित्ने आशा राखेका छन्। त्यसैले पनि मलाई चुनौतीपूर्ण छ भन्ने लाग्दैन, तर पनि निर्वाचन हो, वैशाखसम्म के हुन्छ हेरौँ, त्यस्तो चुनौतीपूर्ण होला भन्ने लाग्दैन, रास्वपाका सभापति रवि लामिछानेले यस्तो कुरा व्यक्त गरेका छन्। तथापि वैशाखसम्म हुने राजनैतिक घटनाक्रमलाई निहाल्नुपर्ने लामिछानेले बताउँछन्। उनी थप्छन्, वैशाखसम्म के हुन्छ हेरौँ।